हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। सो आज भने चाहिँ मैले क्रोएसियाबाट लाग्ने के के पेपरहरू चाहिन्छ हैन, क्रोएसिया भिजा लाग्नको लागि धेरैको रिजेक्ट पनि भएको होला। सो अनि फेरि आज चाहिँ क्रोएसिया लाग्ने पेपर र प्रोसेसहरू के के छ भनेर चाहिँ मैले मेरो साथीले नेपालबाट चाहिँ पठाएको रहेछ दुई ढाई सय जति साथीहरू। अब त्यसमध्ये कतिलाई राम्रो पऱ्यो, कतिलाई राम्रो परेन होइन, अब त्यो आफ्नो कुरा छ, तर मैले जानकारी लिनको लागि सोधेको थिएँ। सो त्यसमा चाहिँ त्यो साथीले ल मैले चाहिँ थोरै इन्फर्मेसन पेपरहरूको बारेमा यताउति भन भन्दा चाहिँ त्यो साथीले भनेको थियो, दाइ अब यस्तै हो विदेश पठाउने कामहरू यताउति भनिरहेको थियो। अब अनि मेरो उहाँ उनीसँग चाहिँ राम्रो चिनजान भएको कारणले चाहिँ अब उहाँहरू पहिलादेखि साथी, उसले चाहिँ म साथी एजेन्टले मलाई चाहिँ दाइ भन्छ होइन। सो मैले चाहिँ उहाँसँग कुरा गरेको, अनि मैले चाहिँ इन्फर्मेसन दिन खोजेको थिएँ। सो अप्लाई गर्दा के के चाहिन्छ भनेर चाहिँ मैले सोधिरहेको थिएँ। उसले चाहिँ भन्ने क्रममा ल अब दाइ खासै क्रोएसियाको लागि चाहिँ चाहिने भनेको चाहिँ पासपोर्ट हो होइन एउटा, अनि फेरि पासपोर्ट साइजको फोटोहरू, अनि नागरिकताको प्रतिलिपि, अनि फेरि पुलिस रिपोर्ट चाहिँ चाहिँदो रहेछ होइन, आफैले लिएको स्टाम्प हानेको चाहिँ पुलिस, अनि मेडिकल रिपोर्ट चाहिँ होइन, मेडिकल रिपोर्ट भयो। अनि भए पर अब आफूले कति पढ्दैछ त्यसको योग्यता अनुसार प्रमाणपत्र भएको सर्टिफिकेट पनि होइन। अनि आफूले काम गरे अनुसार जस्तै तपाईँहरूको भिजा केमा लाग्दैछ, उसले केमा हालिदिन्छु भनेर राखिरहेछ भने त्यही किसिमको चाहिँ कामको अनुभव बनाएर राख्यो भने चाहिँ राम्रो होइन। उताबाट अब आफूले कामको लागि सम्झौता गरेको पेपरहरू चाहिँ भयो हुन्छ एउटा चाहिँ होइन, त्यो दिनु पर्यो। वर्क पर्मिट चाहिँ अब तपाईँहरूलाई क्रोएसियाबाट लागेको होइन, उताबाट आउने पेपरहरू आउँछ। जस्तै तपाईँहरूले एजेन्सीबाट गर्नुभयो भने त अब तपाईँहरूलाई त्यसको जरुरत परेन होइन, गर्नु होइन भने अब एजेन्सीले सबै गरिदिन्छ, त्यही पनि त्यो भयो भने चाहिँ राम्रो होइन। अनि भिजाको आवेदन तपाईँहरूले फारम पनि हुन्छ, त्यसमा फारमहरू तपाईँहरू जस्तै अब तपाईँहरू मेन पावरबाट जानुभयो भने चाहिँ खासै अब मेन पावरले नै अब पैसा लिइसकेपछि अब पैसा थोरै थोरै धेरै लिन्छ। जस्तै साथीहरूले पठाउने क्रममा उनीहरूले चाहिँ गरिदिन्छ। मैले किन हो मलाई भिडियो बनाउनको लागि चाहिँ गरिदियो भनेर कोही कोही साथीहरू पनि डाइरेक्ट साथीको मार्फतबाट जाने हुन्छ, त्यस कारणले चाहिँ मैले चाहिँ बनाएर पठाएको होइन। त्यही भएर त त्यसको लागि चाहिँ गराएको। अब सामान्य अब तपाईँहरूले अब क्रोएसियाको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ कहाँबाट गर्ने के गर्ने भनेर भन्दा चाहिँ अब तपाईँहरूले सामान्यतः अब तपाईँहरूले जब पहिला त जब अफर खोज्नु पऱ्यो होइन। मेन पावरले जस्तै पठाउन थाल्यो भने मेन पावरबाट जाने, दर्ता भएका मेन पावरमा पहिलो कुरा जाने होइन। त्यसपछि त्यहाँ जागिरबाट यताउति मैले गर्छु भनेर चाहिँ मेन पावरमा जाने। त्यसपछि तपाईँहरूले अब त्यसले अब कागजातहरू माग्छ त्यसमा जाने। अनि त्यसपछि तपाईँहरू अब वर्क पर्मिट आइसकेपछि तपाईँहरूले अब त्यहाँ नियमअनुसार चाहिँ अप्लाईहरू गर्ने। त्यसपछि तपाईँहरूले गरिसक्नुभयो भने त्यहाँनिर तपाईँहरूको भिएफएक्स अब त्यहाँको सिस्टम भिएफएक्समा चाहिँ अप्लाई गर्ने। त्यसो अहिले यो क्रोएसियाको लागि चाहिँ अब हामी पोल्यान्डको लागि चाहिँ इन्डिया जानुपर्छ भने चाहिँ क्रोएसियाको लागि चाहिँ जानु पर्दैन होइन। गइसक्यो तपाईँ यदि तपाईँहरूको अब पेपरहरू सबै डकुमेन्टहरू मिल्यो भने, यदि तपाईँको मिल्यो भने चाहिँ तपाईँहरू अब टिकट काटेर खासै टाइमहरू लाग्दैन, तपाईँहरू डाइरेक्ट जान सक्नुहुन्छ होइन। र तपाईँहरू अब सरकारबाट वैदेशिक रोजगारको लागि चाहिँ श्रम स्वीकृति लिएर चाहिँ जान सकिन्छ त्यहाँको लागि चाहिँ। सो त्यहाँ गइसकेपछि अब पोल्यान्डको जस्तो हामी चाहिँ पोल्यान्डमा गर्ने, मैले धेरै साथीहरूसँग बुझ्छु, मेरो साथीहरू पनि थुप्रो हुनुहुन्छ। बुझ्दा चाहिँ अब कसैको त अब राम्रो पनि छ, ठिकै छ, अब कसैको चाहिँ यहाँ चाहिँ इजी छैन यताउति भन्ने कुराहरू चल्छ, त्यो अब त्यो पछिको कुरा हो। अहिलेलाई चाहिँ भिडियोहरू धेरै लामो नबनाइकन, सर्ट भिडियो धेरै लामो नबनाइकन यति अहिलेलाई चाहिँ यति टुङ्गाउँ। अब आउने भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ आउनलाई कस्टहरू कति लाग्छ र त्यहाँको नियमहरूको बारेमा चाहिँ बनाउने छु। अब हप्तामा दुईवटा भिडियोहरू जान्छ, क्रोएसिया, रोमानिया, पोल्यान्ड या युरोपको कुनै पनि ठाउँको भिडियोहरू बनाएर चाहिँ अपलोड गर्नेछु। अब पहिलाको चाहिँ नियम पहिलाको जस्तो अब लगातार भिडियोहरू आउँदैछ अब भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु भन्दै लास्टमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, जो जो साथीले पनि हेर्दै हुनुहुन्छ, र पुरानो साथीहरूले चाहिँ तपाईँहरूले पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक चाहिँ गरिदिनु होला भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।